नमस्कार। आज हामी वनस्पति विज्ञानको एउटा एकदमै जादुमय प्रक्रियाको बारेमा कुरा गर्दैछौँ। साँच्चै भन्नुपर्दा यो सुन्दा कुनै साइन्स फिक्सन जस्तै लाग्छ। एउटा सानो कोष वा बिरुवाको सानो टुक्राबाट हजारौं ठ्याक्कै उस्तै प्रतिलिपिहरू तयार गर्ने प्रविधि। यसले कृषिको भविष्यलाई नै कसरी परिवर्तन गर्दैछ, आउनुहोस् यसैको विश्लेषण गरौँ।
एकछिन कल्पना गर्नुहोस् त, एउटा यति सानो पातको टुप्पो जसलाई राम्ररी देख्न माइक्रोस्कोप नै चाहिन्छ, त्यही सानो टुक्राबाट पुरै खेतभरि लहलहाउने पूर्ण रूपमा रोगमुक्त बाली फलाउन सम्भव छ भन्दा पत्यार लाग्छ? लाग्दैन नि। तर यो कुनै विज्ञान कथा होइन। यो एउटा यस्तो वास्तविक कृषि चमत्कार हो जसले विश्वभरिको खाद्य सुरक्षामा साँच्चै नै ठूलो क्रान्ति ल्याइरहेको छ।
ठिक छ, अब यसमा प्रवेश गरौँ। आजको हाम्रो यो विश्लेषणलाई हामी मुख्य पाँच भागमा हेर्नेछौँ। पहिलो, यसका आधारभूत कुराहरू। दोस्रो, विकासका पाँच चरणहरू। तेस्रो, वास्तविक संसारमा प्रवेश। चौथो, यसका फाइदा र बेफाइदाहरू र अन्त्यमा विभिन्न विधिहरू।
सुरु गरौँ पहिलो भागबाट, आधारभूत कुराहरू, अर्थात् भेजिटेटिभ प्लान्ट क्लोनिङ भनेको के हो?
सबैभन्दा पहिले यी शब्दहरूलाई अलिकति केलाएर हेरौँ। माइक्रो भनेको सानो र प्रोपोगेसन भनेको नयाँ बिरुवा हुर्काउने काम। एकदम सरल भाषामा भन्नुपर्दा माउ बिरुवाको एकदमै सानो भेजिटेटिभ भागलाई लिएर प्रयोगशालाभित्र, जसलाई हामी इनभिट्रो पनि भन्छौँ नि, हो त्यहाँ हुर्काउने प्रक्रिया नै माइक्रो प्रोपोगेसन हो। यहाँनिर बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यसरी हुर्काइएका नयाँ बिरुवाहरू आनुवांशिक रूपमा आफ्नो माउ बिरुवासँग 100% समान हुन्छन्। तिनीहरू ठ्याक्कै उस्तै हुने भएकोले नै यसलाई क्लोनल प्रोपोगेसन पनि भनिएको हो। एकदमै अचम्मको कुरा छ, होइन त?
अब लागौं दोस्रो भागतिर, विकासका पाँच चरणहरू। यो एउटा एक्सप्लान्टको साँच्चै नै रोमाञ्चक यात्रा हो। यो यात्रा शून्यबाट सुरु भएर चारमा गएर टुङ्गिन्छ। खेतबाट सुरु भएर सफा प्रयोगशालामा पुग्ने र फेरि खेतमै फर्किने यो पुरै चक्रलाई पाँचवटा चरणमा बाँडिएको छ। सबैभन्दा उत्कृष्ट माउ बिरुवा छान्नेदेखि लिएर त्यसलाई प्रयोगशालामा स्थापित गर्ने, डाँठ र जराको विकास गराउने र अन्त्यमा बाहिरी वातावरणमा घुलमिल गराउने सम्मका यी पाँच चरणहरू नै यो सम्पूर्ण प्रक्रियाको मेरुदण्ड हुन्।
यहाँनिर चरण 0 र 1 को कुरा आउँछ। सुरुमा सबैभन्दा राम्रो माउ बिरुवाको एकदमै सक्रिय रूपमा बढिरहेको डाँठको टुप्पोलाई एक्सप्लान्टको रूपमा छानिन्छ, तर त्यसलाई सिधै प्रयोग गर्न मिल्दैन। सतहमा रहेका ब्याक्टेरिया र फन्जाइबाट मुक्त गराउन यसलाई ब्लिच वा अल्कोहल जस्ता रसायनहरू प्रयोग गरेर राम्ररी निर्मलीकरण गरिन्छ। यो एकदमै जरुरी छ है। त्यसपछि बल्ल यसलाई कपासले ढाकिएको सुरक्षित कल्चर मिडियामा राखिन्छ, जहाँ यसले कोषहरू विभाजन गर्दै क्यालस भनिने एउटा आकारविहीन कोषहरूको समूह निर्माण गर्छ।
अनि यसले चाहिँ एकदमै उत्कृष्ट रूपमा देखाउँछ कि कसरी हर्मोनहरूले बिरुवाको वृद्धिलाई आफ्नो नियन्त्रणमा राख्छन्। चरण 2 र 3मा बिरुवाका हर्मोनहरूबीच एउटा गजबको रस्साकसी नै चल्छ। एकातिर यो साइटोकाइनिनले क्यालसलाई माथितिर डाँठ बनाउन उत्प्रेरित गर्छ। जति धेरै पटक यो प्रक्रिया दोहोर्याइन्छ, त्यति नै धेरै नयाँ डाँठहरू निस्कन्छन्। त्यसपछि अर्कोतिरको अक्सिनको पालो आउँछ। अक्सिनको मात्रा बढाएपछि ती डाँठहरूबाट तलतिर जराको विकास हुन थाल्छ। यो सन्तुलन मिलाउनु भनेको एउटा कला जस्तै हो र यो मिलेपछि मात्र एउटा पूर्ण बिरुवा तयार हुन्छ।
अब तेस्रो भागमा जाउँ, वास्तविक संसारमा प्रवेश, अर्थात् बाहिरी वातावरणमा बाँच्ने ठूलो चुनौती। यो हो चरण 4।
यो अनुकूलन वा एक्लिमेटाइजेसनको प्रक्रियालाई हेरौँ त। प्रयोगशालामा हुँदा त यी साना बिरुवाहरूलाई उच्च मात्रामा भिटामिन र खनिजहरू दिएर एकदमै लाडप्यार गरेर सुरक्षित राखिएको हुन्छ। तर बाहिरी संसार त निकै कठोर हुन्छ नि। यदि तिनीहरूलाई सिधै खेतमा लगियो भने त तिनीहरूले त्यो झट्का सहन सक्दैनन् र मर्ने निश्चित नै हुन्छ। त्यसैले यहाँ एउटा टफ लभ अर्थात् कडा मायाको नीति अपनाइन्छ। बिरुवाहरूलाई पोलिब्यागमा राखेर ग्रिन हाउसमा लगिन्छ, बिस्तारै तापक्रम परिवर्तन गरिन्छ र पोषण तथा पिएचको मात्रा घटाइँदै लगिन्छ, ताकि भोलि गएर यी बिरुवाहरू बाहिरी वातावरणको एक्लै सामना गर्न सक्ने गरी बलियो बनुन्।
अब पालो चौथो भागको, फाइदा र बेफाइदा, यसका सकारात्मक र नकारात्मक पक्षहरूको वस्तुनिष्ठ मूल्याङ्कन।
अब यहाँ सबैभन्दा रोचक कुरा के छ भने यस प्रविधिका फाइदाहरू साँच्चै नै विशाल छन्। एउटा सानो कोठाबाटै हजारौं बिरुवा उत्पादन गर्न सकिन्छ, जसले गर्दा यो ठाउँ र दीर्घकालीन लगानी दुवैको हिसाबले एकदमै प्रभावकारी छ।
मेरिस्टेम कल्चरको प्रयोग गरेर पूर्ण रूपमा भाइरसमुक्त र रोगमुक्त बाली निकाल्न सकिन्छ। प्रकृतिमा आफै विस्तार हुन नसक्ने बन्दाकोपी जस्ता हाइब्रिडहरूलाई पनि यही विधिबाट सजिलै फैलाउन सकिन्छ। र सबैभन्दा गजबको कुरा त के भने यसको लागि कुनै निश्चित मौसम कुर्नै पर्दैन, यो वर्षभरि जुनसुकै समयमा पनि गर्न सकिन्छ।
तर हरेक कुराको दुई पाटा भए जस्तै यसका पनि केही चुनौतीहरू छन्। प्रयोगशाला स्थापना गर्न र त्यहाँ चाहिने उपकरणहरू अत्यन्तै महँगा हुन्छन्। फेरि यसको लागि उच्च पारिश्रमिक लिने दक्ष विशेषज्ञहरूकै आवश्यकता पर्छ, जसले गर्दा सुरुवाती खर्च धेरै नै उठ्छ। अर्को ठूलो जोखिम भनेको आनुवंशिक समानता हो। सबै बिरुवाहरू एकै प्रकारका हुने हुँदा यदि कुनै एउटा रोग वा किराको आक्रमण भयो भने त्यसले सम्पूर्ण बाली नै एकैपटक नष्ट गर्न सक्ने ठूलो जोखिम रहन्छ। साथै कहिलेकाहीँ प्रयोगशालामा हुर्किएका बिरुवाहरूले खेतको प्राकृतिक वातावरणलाई सहन नसकेर मर्ने समस्या पनि देखिन्छ।
अब हाम्रो अन्तिम भाग, विभिन्न विधिहरू, टिस्यु कल्चरको अझ विस्तृत संसार।
टिस्यु कल्चरको संसार यतिमा मात्र सीमित छैन। बिरुवाको कुन भाग प्रयोग गरिन्छ भन्ने आधारमा यसका धेरै प्रकारहरू हुन्छन्। एपिकल बड कल्चर, रोगमुक्त बनाउन प्रयोग हुने meristem culture, embryo culture, anther culture, ovary culture, protoplast र क्यालस कल्चर जस्ता अनगिन्ती विधिहरू अहिले वनस्पति वैज्ञानिकहरूले प्रयोग गरिरहेका छन्। यी सबै नामहरू सुन्दा अलि प्राविधिक लागे पनि यसले के प्रश्न पार्छ भने नि, प्रयोगशालामा बिरुवा हुर्काउने सम्भावनाहरूको साँच्चै नै कुनै सीमा छैन।
अन्तमा एउटा गहन प्रश्नको साथ हामी यो प्रस्तुतिलाई टुङ्ग्याउँछौँ। एकातिर विश्वको जनसङ्ख्या दिनानुदिन बढिरहेको छ र खेतीयोग्य जमिन घटिरहेको छ। यस्तो अवस्थामा एउटा सानो प्रयोगशालाभित्र हजारौं लाखौं रोगमुक्त बिरुवाहरू उत्पादन गर्न सक्ने यो वैज्ञानिक शक्तिले भोलिको विश्वव्यापी कृषिको भविष्यलाई कुन दिशामा लैजाला? के यसले हामीलाई पूर्ण रूपमा खाद्य सुरक्षाको नयाँ युगमा प्रवेश गराउला त? यो सम्भावना साँच्ची नै मनन योग्य छ। आजको हाम्रो यो विश्लेषण यति नै।